हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। यस भिडियोमा हामी कुरा गर्नेछौँ नारायणी डेभलपमेन्ट बैंक लिमिटेडको राइट सेयरको बारेमा। यस्तै प्रकारको राइट सेयर, आइपिओ, एफपिओ, डिबेन्चरको बारेमा थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बैंक सम्बन्धी, मोबाइल सम्बन्धी कुनै जानकारी चाहियो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब अघि बढौँ। नारायणी डेभलपमेन्ट बैंक लिमिटेडको तपाईलाई भर्ने लगानी गर्ने कि नगर्ने, यसमा तपाईलाई कति फाइदा हुन्छ यसको बारेमा भन्नेछु। फुल डिटेल तपाईलाई सम्झाउनेछु अनि स्क्रिनमा तपाई हेर्न पनि सक्नुहुनेछ। ल स्टार्ट गरौँ। नारायणी डेभलपमेन्ट बैंक लिमिटेडले हालसम्म आइपिओ इनिसियली पब्लिक अफरिङ जारी गरेको छैन, तर यसले 1.1 को अनुपातमा हक पद सेयर राइट सेयर निष्कासन गरेको छ। यसको लागि नेपाल धितो बोर्डबाट अनुमति प्राप्त गरी भइसकेको छ, तर जारी मिति अहिले सार्वजनिक गरेको छैन। अनि वित्तीय विवरणको बारेमा भन्नुपर्दा नारायणी डेभलपमेन्ट बैंक हालको वित्तीय अवस्था कमजोर देखिन्छ। वित्तीय वर्ष 2079-80 को चौथो क्रममा बैंक रु 2.91 करोड घाटा व्यवहारमा छ। यसको प्रति सेयरको नेटवर्थ 36 मात्र रहेको छ, जुन बैंक क्षेत्रको लागि निकै न्यून छ, कम छ। बैंकको इपिएस अर्निङ पर सेयर पनि नकारात्मक छ, जुन लगानीकर्ताको लागि चिन्ताको विषय हुन सक्छ। नेपाल राष्ट्र बैंकको अध्ययन अनुसार नारायणी डेभलपमेन्ट बैंक खराब कर्जा अनुपात 42.53% पुगेको छ, जुन अत्याधिक उच्च हो। यसले बैंकको वित्तीय जोखिम बढाएको छ र नेपाल राष्ट्र बैंकलाई नेपाललाई सुधारात्मक कारबाही गर्ने तयारी गरिएको छ। अब तपाईहरू यसमा लगानी गर्ने कि नगर्ने त्यसको बारेमा भन्नेछु। नारायणी डेभलपमेन्ट बैंकमा लगानी गर्दा निम्न बुँदाहरू विचार गर्नुहोस्। वित्तीय अवस्था। बैंकको हालको वित्तीय अवस्था कमजोर रहेको छ। अहिले नियमित निगरानी नेपाल राष्ट्र बैंकलाई सुधारात्मक कारबाही गर्ने तयारी गरिएको छ। अनि बजारको मूल्य। बैंकको सेयर मूल्यमा अस्थिरता देखाएको छ र जसले लगानी जोखिम बढाउन सक्छ। अब निष्कर्षमा भन्नुपर्दा नारायणी डेभलपमेन्ट बैंक हालको वित्तीय अवस्था र नियमित निगरानीको कारणले गर्दा यसमा लगानी गर्नु जोखिम हुन सक्छ। यदि तपाईँ जोखिम सहन सक्ने लगानीकर्ता हुनुहुन्छ भने यसमा लगानी गर्न सक्नुहुनेछ। अब तपाईहरू यसमा बुझ्नुभएको र पुरै कुरा मैले बुझाइदिएँ। अब तपाईले बुझ्नुभएको लगानी गर्ने कि नगर्ने, वित्तीय विवरणको बारेमा पनि बुझाइदिएँ। यस्तै प्रकारको अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। नबुझेको खण्डमा, केही कुरा नबुझेको खण्डमा कमेन्टमा राख्नुहोस्। म तपाईँको कमेन्टको अवश्य नै रिप्लाई दिनेछु।